अध्यक्षज्यू, साई युवा शक्ति नेपालका पदाधिकारी सदस्य साथीहरू, विभिन्न मिडिया क्षेत्रमा क्रियाशील हुनुहुने पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, हुन त म संयोगले यहाँ आइपुगेको हो। धेरै कुराहरू आधिकारिक एउटा संस्था साई युवा शक्तिको प्रेस कन्फरेन्स पत्रकार सम्मेलन भएको हुनाले मैले यहाँ धेरै कुरा राख्ने त्यति उचित त ठान्दिनँ, तर बोलाइहाल्नुभयो। बोलाइसके पछाडि फरक कुलदेवता पूजा गरे पनि गोत्र एउटै भएको हुनाले म केही आफ्ना दुई शब्द राख्ने अनुमति चाहन्छु। विगत 62-63को आन्दोलन पश्चात देशमा भित्रिएको राजनीतिक परिस्थिति, देशले सामना गर्नु परिराखेको अहिलेको जुन सङ्क्रमणकालीन अवस्था, राष्ट्रियतामाथिको प्रहार, धर्म परिवर्तनको श्रृङ्खलाबद्ध रूपमा चलिराखेको धर्म परिवर्तनको अभियान, युवा बेरोजगारीको समस्या, विदेश पलायनका समस्या, नेपालका ग्रामीण भेगहरू प्रायःजसो रित्तै भइसकेको, देशको उर्वर भूमिहरू बाँझो भएको परिस्थिति हामीसँग छ।
जिउ राख्नु यसरी सबै बोल्नै नजाने जिउ राखेर टुङ्गाइदिनु। आफै बोल्न आएन। उहाँलाई होइन नि त, अरूलाई भने नि।
र अर्को कुरा पनि के हो भने देशमा राजनीतिक परिस्थितिले सिर्जना गरेका सामाजिक विकृति विसङ्गतिहरू पनि कुन रूपमा अगाडि बढिराखेको छ आम नेपालीहरूले बुझिराख्नु भएको छ। हामी नेपालमा 62-63को आन्दोलन पश्चात राज संस्थाको आवश्यकता, नेपालमा हिन्दू राष्ट्रको आवश्यकता, राष्ट्रिय एकताको आवश्यकता बोकेर मनगढन्ते तरिकाले, काल्पनिक तरिकाले हिँडेका होइनौँ। मुलुक बन्न मुलुकका स्थायित्वका आधारहरू हुन्छन्। एउटा सिङ्गो मुलुक जीवन्त रूपमा रहिराख्नको निमित्त, त्यो मुलुकको राष्ट्रिय स्वाधीनता बाँचिराख्नको निमित्त, राष्ट्रिय एकता रक्षा भइराख्नको निमित्त त्यसका स्थायित्वका आधारहरू छन्। म तपाईँहरूलाई एउटा आधार प्रस्तुत गर्न चाहन्छु। 2031 सालसम्म हाम्रो छिमेकको एउटा मुलुक सिक्किम 2031 सालसम्म विश्व मानचित्रमा फरक अस्तित्व बोकेको, स्वाभिमान बोकेको र आफ्नो गौरवमा स्वतन्त्र एउटा मुलुक थियो। 2032 सालमा जब सिक्किममा चुनाव पछाडि लेन्डुपहरूका पार्टीले अत्याधिक बहुमतबाट सदन कब्जा गरे, सिक्किमको धर्म समाप्त बनाए, सिक्किममा राजा ढाले, त्यस पछाडि सिक्किमेली संसद भवनबाट गडगडा हट ताली बजाएर सिक्किम भारतलाई सुम्पने काम भयो। 32 साल बादै यता सिक्किम छ, सिक्किम घुम्न जान्छौँ हामी, सिक्किमको डाँडो डाँडै छ, सिक्किम नै भन्छौँ त्यसलाई, तर सिक्किम देश छैन। देश बन्नको निमित्त त्यो देशको भूराजनैतिक अवस्था अनुसारको परिवर्तन अत्यावश्यक हुन्छ। नेपालमा राज संस्था बहिर्गमन भए पछाडि पहिलो पटक 62-63को आन्दोलनले देशको आमूल परिवर्तन, देशको समृद्धि विकास, आर्थिक समृद्धिको खातिर भनेर 62-63को आन्दोलन भयो। 62-63को आन्दोलन पछाडि स्वाभाविक रूपमा राज संस्थाको अन्त्य गरियो। राज संस्थाको अन्त्यसँगै पहिलो पटक आम नेपाली नागरिकले मान्दै आइराखेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र खारेज गरियो। र हिन्दू राष्ट्र खारेज मात्रै भएन, धर्मनिरपेक्षताको आडमा मुलुकमा दिन दुई गुणा रात चौगुणाको दरले धर्म परिवर्तन भइराखेको छ।
धर्म परिवर्तनको श्रृङ्खला दिनानुदिन बढ्दै जाने क्रम जारी छ। यसबाट के पुष्टि हुन्छ भने एकातिर धार्मिक साम्राज्यवादी शक्तिहरू नेपालको मौलिक अस्तित्व समाप्त पार्न लागिराखेका छन् भने अर्कातिर नेपालको भौगोलिक अवस्थामाथि आक्रमण गरेर नेपाली भूमि हस्तक्षेप गर्ने प्रयास भइराखेको छ। सीमा विवादित बनिराखेको छ, भूगोल खुम्चाउने प्रयास भइराखेको छ एकातिर भने अर्कोतिर धर्म परिवर्तनकारी शक्तिहरू, धार्मिक साम्राज्यवादी शक्तिहरू, युरोपियनका डलरवाला शक्तिहरू सक्रिय रूपमा अगाडि बढिराखेका छन्। यिनीहरू बढेका छन्, सीमा मिचिएको छ, धर्म परिवर्तन भएको छ, यसको जिम्मेवारी सरकारले लिनुपर्ने, तर त्यही सरकार यति नालायक बनेर अगाडि बढिराखेको छ जो धर्म प्रचारको लागि सरकार आफै सहभागी भएको छ। भर्खरै होली वाइन काण्ड सुन्नुभयो, हायत होटलमा युरोपियन युनियनका मान्छेहरू लिएर आएर सरकारले तमासा गरेको छ। सरकारले राजनैतिक शक्तिको आडमा, सत्ता र शक्तिको आडमा होली वाइन मिसाएर खाएर धर्म परिवर्तनकारी शक्तिहरूलाई हौसला प्रदान गरेर ग्रामीण भेगमा पठाइराखेको छ। त्यसकारण हामी भनिराखेका छौँ, नेपालको स्वधर्मको रक्षाका निमित्त, नेपाली भूमिको रक्षाका निमित्त, नेपालको राष्ट्रिय एकताको निमित्त राज संस्था आवश्यक छ। 62-63 को परिवर्तन पश्चात समाज यति तल्लो स्तरमा, यति रूपमा विभाजित भयो, गुरुङको मेलामा तामाङ भालो कर्म गर्न नजाने जस्तो, मङ्गोलियन र खस आर्यहरूलाई विभाजन गर्नका निमित्त जातीय रूपमा समाज भड्काउने जातीय विभाजनको श्रृङ्खला अगाडि बढाइयो। अहिले मङ्गोलियनहरूले गरेको कार्यक्रममा खस आर्यहरूको उपस्थित नहुने अवस्था छ। खस आर्यहरूले गरेको कार्यक्रममा मङ्गोलियनहरूको उपस्थिति भइराखेको छैन। सदियौँदेखि चल्दै आइराखेको धार्मिक एकता, जातीय एकता, सांस्कृतिक एकता र भौगोलिक एकतामाथि राजनीतिक कारणबाट विभाजन पैदा भइराखेको छ। के नेपालको सहअस्तित्व, नेपालको राष्ट्रिय एकता, धार्मिक एकता, सांस्कृतिक एकता, जातीय एकताले नेपालको विकास रोक्छ र? नेपालीहरूलाई एकताको सूत्रमा राखेर पनि नेपालको समृद्धि हुन सक्दछ भन्ने स्वर्गीय श्री 5 महेन्द्र सरकारको जुन पञ्चायतकालीन एउटा अभ्यास थियो, पञ्चायतकालमा जनताको अधिकार खोसियो, पञ्चायतकालमा जनताको अभिव्यक्ति स्वतन्त्रता खोसियो भनेर नारा लगाउने राजनीतिक दलका मान्छेहरूलाई म प्रश्न गर्न चाहन्छु, पञ्चायतकालमा विकास भएका 243 भन्दा धेरै साना ठुला र मझौला उद्योगहरू बहुदल पछाडि, गणतन्त्र पछाडि क्रमिक रूपमा समाप्त पारेर देशलाई कङ्गाल बनाउने चाहिँ को? त्यसकारण विकास प्रेमी राजा महेन्द्रप्रति श्रद्धा सम्मान गरौँ। त्यति मात्रै होइन, नेपाल एकीकरणदेखि राज संस्था रहन्जेलसम्म नेपालको राष्ट्रिय एकतामा कुनै खलल नपरेको गणतन्त्र पश्चात नेपालको भूमि किन मिचियो? गणतन्त्र पश्चात नेपालमा धर्म परिवर्तन किन भयो? राज संस्था ढलेको दिन तपाईँहरू स्मरण गर्नुहोस्, राज संस्था ढलेको दिन जन्मेको एउटा बच्चा आज 2077 सालमा आइपुग्दा कति वर्षको भयो? राज संस्था ढलेको दिन 15 वर्ष पुगेर मताधिकार प्राप्त नगरेको एउटा बच्चा आज 77 साल आइपुग्दा कति वर्षको भयो? मैले यो किन निवेदन गरिराखेको छु भने त्यो बच्चा आज परिपक्व, वयस्क, शिक्षित अवस्थामा पुगेको छ। म सम्पूर्ण राज संस्था मागेर अलाप गर्ने राज संस्था प्रेमी सङ्घ सङ्गठनका साथीहरूलाई निवेदन गर्न चाहन्छु, हो त्यो बच्चा ग्रामीण भेगमा हुर्किएको हो, गाउँ गाउँमा हुर्किएर पढे लेखेको बच्चा आज विदेश छ, नेपालमा छ, कहाँ छ, त्यसलाई राज संस्थाको आवश्यकताको बारेमा बुझाउने जिम्मेवारी कसको? राज संस्था विकास विरोधी थिए भनेर उसको माइन्ड वास गरिराखेको छ एउटा शक्तिले, राजनीतिक शक्तिहरूले। राज संस्था नेपालको लागि उपयुक्त थिएन, भ्रष्टाचारी थियो, उसको दिमागमा त्यो कुरा घुसाएर राखिएको छ। गणतन्त्रको बेला त्यस्तै मान्छेहरू लिएर आएर आन्दोलन भयो। अब हामी आन्दोलनको बाटोबाट नेपालमा राज संस्था स्थापित गर्नुको विकल्प छैन। आन्दोलन सुझबुझपूर्ण युवाको सवाल हो, जुन सुझबुझपूर्ण भएका युवाहरू, परिपक्व युवाहरू राज संस्थाको विरुद्धमा आन्दोलन गरे र राज संस्थाको विरुद्धमा आन्दोलन गर्नेहरूलाई राज संस्था मुलुकको लागि किन आवश्यकता छ भनेर बुझाउन जानुपर्ने जिम्मेवारी चाहिँ कसको हो? त्यसकारण धेरै सङ्घ सङ्गठनमा मैले अनुरोध गर्ने गरेको छु, सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सकिन्छ, सक्नुहुन्छ, आउनुहोस्, एकता गरौँ, सँगै हिँडौँ। विचार सिद्धान्त एउटै छ, तपाईँहरू उदार हुनुहुन्छ, छाती ठुलो लिएर आउनु भएको छ भने आउनुहोस्, एकता गरौँ। यदि सकिन्न, एकता गर्न सकिन्न भने उपत्यका छोडेर 76 जिल्लामा राज संस्था, हिन्दू राष्ट्र, राष्ट्रिय अखण्डताको आवश्यकता किन भयो, तपाईँ हामी जान्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, उपत्यकाको कार्यक्रमले, उपत्यकाको जनताले स्वाभाविक रूपमा राजधानीमा बस्ने हुनाले गाउँका मान्छेहरूले भन्दा यहाँ धेरै बुझ्नु भएको छ, यहाँका जनताले धेरै बुझ्नु भएको छ। म राजनीतिक पृष्ठभूमिबाट अगाडि बढेको मान्छे हुँ, त्यसकारण म तपाईँहरूलाई अनुरोध गरौँ, 70 सालको निर्वाचनले काठमाडौँवासी जनताले राज संस्था र हिन्दू राष्ट्र चाहन्छन् भन्ने पुष्टि गरेका छन्। तर यहाँका जनताले राज संस्था र हिन्दू राष्ट्र माग्ने शक्तिहरू एकताबद्ध भएर हाम्रो घरमा आऊ पनि भनेका छन्। यो म्यान्डेट जनताको म्यान्डेट भन्दा बाहिर गएर हामी गतिविधि गऱ्यौँ भनेदेखि हामी नेपालको राज संस्था छिटो लिएर आउने होइन, नेपालको राज संस्था आउन लागेको राज संस्था पनि रोकिन सक्छ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको राष्ट्रिय एकताको लागि, नेपालको सार्वभौमिकताको लागि, सहअस्तित्वको लागि, नेपालको विश्व पहिचानमा नेपालको विगतको इतिहास रक्षा गर्नको लागि वीर वीराङ्गनाहरूले ऐतिहासिक लडाइँबाट स्थापित गरेर गएको राष्ट्रिय एकता, यो मुलुकको माटो र स्वाभिमानको निमित्त राज संस्था आवश्यकता छ। र एउटा विचार मैले थोरै जोड्न लाएँ। यति बेला हामी विगतमा हामीले भन्ने गऱ्यौँ, धेरै मञ्चमा बोल्यौँ, धेरै आमसभाहरूमा पनि बोल्यौँ, राजनीतिक रूपबाट गएका कैयन राजनीतिक चिजहरू पुनर्स्थापित गर्न यदि पर्यो भने राजनीतिक शक्तिको नै आवश्यकता छ भन्ने हामीले भन्दै आयौँ। तर म एकपटक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो समयमा चाहे युवा शक्ति होस्, चाहे मेरै अभियान होस्, चाहे अर्कोको अभियान होस्, हामी अस्तिको चुनावमा राजनीतिक पार्टीलाई मतदान गरेर आएका छौँ। तर हामीले उठाएको विचार राजनीतिक मार्गभन्दा फरक मार्गबाट अगाडि उठाउने प्रयास पनि गरिराखेका छौँ। तपाईँ हामी बुथमा गएर एउटा नेतालाई सांसद बनाएर आएका छौँ, अनि फेरि हामी बाहिर निस्केर आफैले दिएको मतको पनि विरोध गरिराखेका छौँ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालमा राष्ट्रिय एकताको लागि, स्वाभिमान र सहअस्तित्वको लागि अबको दिनमा हाम्रो एजेन्डामा प्राथमिकताका साथ नेपालका प्रत्येक निर्वाचन भइराख्दा राष्ट्रवादी शक्तिहरूले उठाउनु पर्ने एउटा विचार नो भोट। जसले राष्ट्रको एकता चाहन्छ, गणतन्त्रको चाहिँ यो ताण्डव नृत्य विरुद्ध आफ्नो अभिव्यक्ति जाहेर गर्न चाहन्छ, उसले नो भोटको आवाज उठाएर सडकमा जानुपर्ने आवश्यकता छ। राजनीतिक दललाई जिताएर हामी तपाईँको मुलुकको रक्षा गर्न सक्दैनौँ। त्यसकारण स्वविवेक र स्व स्वाभिमानको निमित्त कुनै पनि राजनीतिक दललाई मतदान नगर्ने नो भोटको परिचय पत्रसहित नेपाल सरकारसँग माग्नुपर्ने आवश्यकता छ। र त्यो नो भोटको शक्ति नेपालको राष्ट्रको लागि र नेपालको सार्वभौमिकता एकताको लागि रहने विश्वासका साथ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा हामी नो भोटको पक्षमा पनि उभिन पर्ने हुनसक्छ। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै हामी पौष 1 गते साँच्चै नै यो ऐतिहासिक दिन पनि हो।
म साई युवा शक्तिले जुन यो कार्यक्रम आयोजना गर्यो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म मेरो व्यक्तिगत र मेरो अभियानको तर्फबाट तपाईँहरूको कार्यक्रम सफलताको अनुरोध हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आवश्यकता अनुसार तपाईँहरूसँग सम्पर्कमा सहकार्यमा र सँगै हिँड्ने क्रममा रहने नै छौँ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद।